अल सबैजनालाई हेलो, नमस्ते, सेवारो। मेरो नाम चाहिँ मनिता योङाङ लिम्बू। अनि म चाहिँ मेरो घर चाहिँ पाँचथर नागी हो। अनि मेरो यो बिजनेसमा कति धेरै हाम्रो मेरो गाउँबाट पनि हुनुहुन्छ, मेरो दाजुहरू साउथ कोरियाबाट हुनुहुन्छ, रमेश लिम्बूहरू सबैजना है, हामी सँगैबाट हो। अनि यो बिजनेसमा आएको चाहिँ एक्ज्याक्टली आजमा 1 महिना 1 दिन भयो है। सो हिजो मेरो 1 महिना थियो। सो 1 महिना र 1 दिन भयो। अनि एकदम छोटो समयमा आफूले आफूलाई यो थर्ड माइलस्टोन हिट गरेकोमा खुसी। तर अब यो अफकोर्स यो कुनै पनि माइलस्टोन, कुनै पनि एचिभमेन्ट अब हामीभन्दा हाम्रो माथिबाट अब हुन्छ नि आशीर्वाद भनौँ होइन, सबै अब माया, सपोर्ट, लभ बिना पोसिबल हुँदैन। सो सबैभन्दा पहिलो कुरा त यो बिजनेसमा हामीलाई यहाँसम्म ल्याउनु हुने, डोराउनु हुने माथिबाट जतिजना पनि हुनुहुन्छ, अनि प्लस हाम्रो ग्रेट कोच सुषमा दिदीलाई thank you भन्छु। अनि प्लस मेरो मेन्टर पवि दिदी, पवि दिदीलाई त अब के भन्नु, यहाँदेखि नै चुप्पा पवि दिदीलाई मेरो तर्फबाट, किनभने पवि दिदी यहाँनिर हङकङबाट पवि दिदीले यो बिजनेसमा स्टेप इन नहुनु भएको भएदेखि हामी सायद हङकङमा यो बिजनेसको नाम कुन चराको नाम हो पनि थाहा हुँदैन थियो होला होइन। सो त्यही भएर पवि दिदीलाई त नो वर्ड्स, मेरो मनभित्र जे छ दिदीलाई भन्नुपर्ने त्यो हामी आफैलाई थाहा छ। अब thank you मात्रै भन्छु, त्योभन्दा धेरै बोल्यो भने फेरि हराउँछ होला, अब न्याय हुँदैन होला कि त्यो thank यूको। सो अनि अब अर्को भन्नुपर्दाखेरि चाहिँ मसँग यहाँनिर मेरो केक पनि रेडी छ होइन, फेरि यसलाई म एकछिनमा बाल्नेछु। तर त्योभन्दा पहिला चाहिँ यो बिजनेस चाहिँ मैले कहिले थाहा पाएँ भन्दाखेरि एक्चुअली यो बिजनेस थाहा पाएको चाहिँ मैले 2000 यो कोभिडको बेला नै होला है। मैले कोभिडको बेलादेखि नै अलिकति सुनेको चाहिँ थिएँ कता न कता, तर अब त्यस्तो हामीलाई यो यस्तो खालको बिजनेसको आइडिया नै थिएन नि त हाम्रो दिमागमा। सो कहिले पनि त्यो ठाउँमा जाने सोच्दै सोचिनँ। अनि प्लस एकदम फनी छ मेरो यो बिजनेसमा स्टेप इन कसरी भएँ भन्दा पवि दिदीसँग चाहिँ मेरो पुरानो सम्बन्ध, हामी कति धेरै पुरानोबाट चिनजान हो। दिदीलाई मैले हेरिराखेको, दिदीको हरेक कुरा, दिदीको छोरी नै सानो हुँदादेखि नै म देखेको दिदीलाई। अनि दिदीले चाहिँ यो बिजनेसमा यसरी आउनुभयो कि जब त्यो 90 डेज च्यालेन्ज गर्नुभयो अनि उहाँले ल्यापटप बोकेर हुनुहुन्थ्यो कि, अनि मेरो बहिनी जो अहिले मेरो मेन्टी पनि छ, अब उसलाई पनि thank you, एकछिनपछि आउँछ नै, मेरो बहिनी सुषमा लिम्बू, सुमी भन्छौँ हामी चाहिँ, किनभने हाम्रो दिदी पनि सुषमा हुन्छ। सो उसको डकुमेन्ट्समा सुषमा भयो नि, हामी चाहिँ सुमी भन्छौँ उसलाई। सो ऊ र म चाहिँ काममा सँगै काम गर्छौँ, ऊ चाहिँ मेरो म्यानेजर अनि म चाहिँ उसको अन्डरमा काम गर्छु, अनि अहिले बिजनेसमा चाहिँ म उसको मेन्टर। सो हामी दुईजना चाहिँ सँगै काम गर्छौँ। अनि हामी चाहिँ कुरा गर्थ्यौँ कि उसले भन्थ्यो, होइन हौ दिदी त्यो एउटा आन्टी छ नि, आन्टी पवि बन्ताको के साह्रो ल्यापटप बोकेर हिँडेको, के काम चाहिँ गरेको भनेर भन्थ्यो क्या उसले। सो अनि मेरो बहिनीलाई भन्थ्यो त्यस्तो नभन न दिदी हो क्या हामी, होइन त्यो आन्टी त पुरा आजकल त ल्यापटप बोकेर हिँड्ने, मलाई त कस्तो के चाहिँ गरेको हौ त्यो आन्टीले भनेर सोध्यो उसले मलाई। अनि त्यतिखेर चाहिँ म अलरेडी इन्ट्रेस्ट भइसकेको थिएँ क्या दिदीको पोस्ट हेरेर हेरेर। म चाहिँ के गरौँ त, जाउँ कि नजाउँ, अनि कस्तो हुन्छ नि अब हामीलाई कस्तो हुँदो रहेछ भने म चाहिँ ला जाउँ कि नजाउँ, सोधौँ कि नसोधौँ भने म आफैलाई क्वेसन गरिरहन्थेँ कि मैले गएँ भने दिदीले पो के भन्ने हो कि, मान्छेले पो मलाई के भन्ने हो कि, फेरि म पनि गएर ल्यापटपै बोक्नु पर्ने होला, मलाई पनि बाउली पो भन्ने हो कि, अब पवि दिदीको कुरा गरेर सुन्थेँ नि त, अब त्यसरी ल्यापटप बोकेर हिँड्यो भन्ने हो कि, लाज लाग्ने क्या, म त कति लाज लाग्थ्यो। अनि त्यसरी कुरा गर्दै बस्थ्यौँ। अनि एक दिन पवि दिदीले मलाई म्यासेज गर्नुभयो, हेलो डार्लिङ भनेर भोइस मेसेज पठाउनु भयो। अनिदेखि अब हामी त सधैँ फेरि दिदीले मेरो हरेक पोस्टमा कमेन्ट गर्नुहुने, म दिदीको पोस्टमा कमेन्ट गर्ने। दिदी चाहिँ यस्तो मान्छे कि जसको फेसबुकमा पनि मिठो मिठो कमेन्ट गर्नु नछोड्ने मान्छे। अनि यसो भन्नुभयो दिदीले कि तिमी मेरो नौटङ्की हेर्दैछौ, हेरेर बस ल, अब नौटङ्की भन्दै होला हौ, रमाइलो गर ड्रामा, म यस्तो त्यस्तो, तिमी चाहिँ मेरो यही इन्जोय गरेर बस, हाँस्दै बस ल भन्नुभयो होइन। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्यो भने ओहो दिदीले के पो भन्नुभयो भने दिदीलाई मैले यत्रो मेरो मुटु खोलेँ नि त होइन, कहिलेदेखि अब दिदीलाई सोध्छु भनेर त्यो मनमा गुम्साएर बसेको कुरा थियो। दिदीको मेसेज सुनेपछि त म त भरर गएँ, दिदी होइन कि मलाई पनि बुझ्नु त मन थियो, तर एक्चुली म बुझ्नु चाहिँ नसकेको, तपाईँको सामु आउनु नसकेको के हो भनेर म आत्थेँ कि। अनि त्यो दिदीले त्यो देखेर केही गर्नु पर्दैन, तिमीले मेरो भिडियो के के हेरेको छौ अझै हेरिराख, जिन्दगीभरि हेर भन्नुभयो। फेरि भन्नु नै भएन। त्यसपछि होइन दिदीले यसरी त हुँदैन भनेर म दिदीको पसलमै गएँ कुदेर। अनि त्यसपछि फेरि अलिअलि बुझेँ, फर्केर आएँ। दिदीले फेरि के भन्नुभयो भने ल है यहाँ मेरो इमेल छ, 149 तिरेर अब आउनु आऊ बुझ, म त केही पनि भन्दिनँ, बाँकी मेरो भिडियो बोल्छ भन्नुभयो। अनि त्यसरी चाहिँ मैले त्यतिखेर मैले चाहिँ दिदी म आफूले पनि तिरेन कि दिदीलाई, ल दिदी म इन भएँ, तपाईँको देखेर म इन्सपायर भएँ, म पनि तपाईँ जस्तै हुनु पऱ्यो भनेर मैले चाहिँ पैसा ट्रान्सफर गरिदिएँ क्या उहाँलाई। सो उहाँले मलाई त्यसरी चाहिँ बिजनेसमा इन गराउनु भयो। अनि त्यसपछि त्यति मात्रै नहुँदो रहेछ कि त्यो बिजनेसमा गएपछि अब कति कुरा त हामीलाई सबैलाई थाहा छ कसरी जान्छौँ। त्यसपछि फर्केर आएँ, रातभरि निन्द्रा नलाग्ने, मुटु पोल्ने क्या भित्रभित्रै, भत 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 मुटु पोल्नेछ होइन, के हो मै मात्रै हो कि जानु नसक्ने, किन चाहिँ यस्तो हो हुने। अनि फेरि दिदीले मलाई कोचिङ कलमा गएँ, फेरि कोचिङ कलमा गएपछि त के हुँदो रहेछ, त्यहाँ सुषमा दिदीलाई देखेपछि त त्यो मिल्ने भए त त्यही जुम कलदेखि नै जम्प गरेर यो बिजनेसमा जम्प जस्तो हुँदो रहेछ होइन। त्यसपछि फेरि ल न अलिअलि मुटु पोलेको थियो, एक रात निन्द्रा नआएको थियो, कोचिङ कलमा गएपछि त झन् म त सुत्नै छोडेँ। राति पनि दिदीलाई फोन गरेको छु, दिदी म आउँछु भनेको छु। अनि त्यस्तो हुँदा हुँदै अब जसो तसो 6-7 दिनमा चाहिँ बिजनेसमा म इन भएँ। हाम्रो त अब आफ्नो अफिस नजिकै छ, अफिसमा गयौँ, इन भयौँ। त्यसपछि त्यो ड्रिम अब हाम्रो कम्युनिटी भनौँ न होइन, हाम्रो कम्युनिटीमा छिरिसकेपछि त झन् साह्रो त्यसपछि त निन्द्रा त त्यो दिनदेखि त निन्द्रा त छैन भनौँ होइन। अनि मेरो एउटा पोस्टले गर्दाखेरि नै, एउटा पोस्ट लगाएपछि नै मसँग मेरो बहिनी जोडियो। Thank you so much मेरो बहिनीलाई, मेरो मेन्टी भनौँ होइन। अब बाहिर हाम्रो रिलेसन जे जस्तो भए पनि ऊ मेरो बहिनी प्लस मेरो म्यानेजर भए पनि बिजनेसमा ऊ मेरो मेन्टी हो। सो उसले मलाई जे कुरामा पनि पहिल्यैदेखि फलो गर्छ। सो ऊ मसँग हातमा हात दिएर साथमा साथ दिएर आयो। अब उसलाई मैले thank you नभनी त म यहाँ बस्नै सक्दिनँ। मेरो जिरो लेभलमा उसले मलाई साथ दिएको छ। अनि प्लस त्यसपछि मेरो अरू बहिनीहरू पनि मसँग जोडिन पुग्यो। एकदमै छोटो समयमा मैले यो माइलस्टोन हिट गरेको छु, यो बिजनेसको ब्युटी बुझेको छु मैले। अब म फेरि यति यति क्लोज छु, सायदै म यो महिनामा फोर्थ माइलस्टोन पनि हिट गर्छु। मेरो भिजनमा चाहिँ यो अगस्त चाहिँ मेरो 3 र 4 माइलस्टोन हो भनेर राखेको छु होइन। अनि अब कति कुरा भन्दै जाँदाखेरि छुट्टिन्छ होला। अब हुन्छ नि मान्छेले सबै यो यो भन्छु भनेर यहाँ आएर भन्दाखेरि पनि कति कुरा चाहिँ छुट्टिन्छ हाम्रो। सो कसैलाई thank you भन्नुमा मैले छुट्याएँ भने पनि सरी। मेरो मनमा सबै को कसलाई thank you भन्नु छ, म कहाँ कहाँ को को प्रति ग्रेटिट्युड छु, म कतिपट्टि चाहिँ मलाई मेरो मनमा के फिलिङ्स छ सबै मनमै छ। अनि अब यत्रो भनिरहँदाखेरि मैले thank you भन्नु छुट्याएँ मेरो परिवार, मेरो फ्यामिली। अब हाम्रो यो बिजनेसमा चाहिँ कतिजनालाई अब सुन्नुमा आउँछ कि हामीले कुछ अब यो होइन 149 तिराउने बेलामा पनि बुढालाई सोध्छु, बुढीलाई सोध्छु भनेर कतिजना अड्किनु भएको छ। यदि उहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि आफ्नो भाग्य पनि यत्तिकै पाइँदैन अरे क्या। एकचोटि चाहिँ त्यसमा हामीले ट्राई गर्नुपर्छ, म कोसिस गर्नुपर्छ। भाग्यले घरिघरि ढोका ढकढकाउँदैन। मेरो हस्बेन्डले चाहिँ सुरुमा चाहिँ नबोली साइलेन्सली नै सपोर्ट गर्नुभएको थियो क्या बिजनेसमा। उहाँले मैले यो बिजनेसमा गएँ भनेर सोधिनँ पनि, 149को लागि पनि सोधिनँ, प्लस डिल क्लोजमा पनि सोधिनँ। अनि पछि मेरो भिडियो देखेर चाहिँ के भन्नु भने तिमी पनि यो बिजनेसमा गयो कि के हो भनेर सोध्नुभयो। अनि मैले अँ पनि भनिनँ, होइन पनि भनिनँ, हो पनि भनिनँ, हेरिराख्नु न भने। अनि त्यति भनिसकेपछि जे गरे पनि अलिक राम्ररी गर है, अरूलाई फसाउने काम चाहिँ नगर, यति मात्र भन्नुभयो। अनि त्यसपछि मेरो दुई तिनवटा भिडियो देख्नुभयो। अनि उहाँलाई पनि लाग्यो भने अब बुढी त बोल्नु त पहिल्यैदेखि बोल्ने। अनि जब मेरो एकजना बहिनी आइसक्यो त्यसपछि चाहिँ के भन्नुभयो भने अनि त्यो आफ्नो हस्बेन्डको सपोर्टले कतिको आफ्नो वाइफहरूलाई फरक पार्छ भनेर यो एक्सपिरियन्स म सेयर गर्न चाहन्छु। उहाँले अब मनमा कहाँ न कहाँ त पोल्छ नि त होइन, आफ्नो हस्बेन्डलाई नसोधिकन आफैले आँट गरेर गएको छु। अनि त्यही माथि मेरो हस्बेन्ड इन्ट्रोभर्ट मान्छे, धेरै नबोल्ने मान्छे। अनि पछि आएर चाहिँ के भन्नुभयो भने ल नि त अब जे गर्दैछौ राम्रो राम्रो गर, अब हाम्रो आमा पनि बुढी भइसक्नु भयो, त तिमी पनि अलिकति राम्रो स्टेजमा कमाउनु थालेपछि म 6-7 महिना नेपाल गएर आमासँग टाइम बिताएर आउँछु भन्नुभयो क्या। त्यो शब्दले चाहिँ नि अनि त्यसपछि चाहिँ मान्छेको भित्र त्यो इनर एनर्जी, ऊर्जा जे भनौँ न यस्तरी आउँदो रहेछ नि। अहिले म चाहिँ लाग्छ कि म त अब यो वर्षभरि त फोर्थ मात्रै होइन, 5-6 माइलस्टोन पनि हिट गर्न सक्छु होला, यति धेरै एनर्जी आउँदो रहेछ क्या। सो अनि thank you मेरो हस्बेन्डलाई पनि। अनि यो अब कसैले पनि यो भिडियो हेर्नु भएको छ र हजुरहरूको वाइफहरूले अथवा हस्बेन्डहरूले Try गर्नु चाहँदैन भने प्लिज let them try.
Huge congratulations.
तपाईँको एउटा यति support, I will be with you भन्ने सपोर्टले तपाईँको वाइफलाई त्यो ठाउँमा पुऱ्याउँछ भने किन गर्नुहुन्न? म सबैजनालाई मेरो हम्बल रिक्वेस्ट, सबै हस्बेन्ड अथवा वाइफहरूलाई आफ्नो पार्टनरलाई सपोर्ट गर्नु होला होइन भन्दै म धेरै पनि भन्न चाहन्न, अब केक काट्न चाहन्छु। तर एक न एक दिन मेरो अर्को माइलस्टोनमा मेरो हस्बेन्डलाई पनि इन्क्लुड गर्नु मेरो ठुलो सपना छ। उहाँ एकदमै इन्ट्रोभर्ट हुनुहुन्छ, I don't know कसरी, तर म त्यो कुरा चाहिँ पोसिबल बनाएरै छाड्छु। आजको लागि चाहिँ यति नै, धन्यवाद।
Wow. सो हाम्रो मनिता यङहाङ बहिनी यो छोटो समयमा होइन 28 डेजमा थर्ड माइलस्टोन्स पुग्नु भनेको it's not a joke, guys, okay? So anything is possible, so huge congratulation.
Anything, anything, हजुर।
ल।
हो, so thank you so so much सबैजनालाई। आज मेरो यो म अगाडि यो थर्ड माइलस्टोनको केक यत्तिकै आएको छैन होइन, यत्तिकै चाहिँ आएको छैन। यहाँ हरेकजना, हामी सबैजना, इच एन्ड एभ्री वान, मेरो यो बिजनेसमा, यो डिजिटल अनलाइनमा जतिजना पनि हुनुहुन्छ हजुरहरू सबैको सपोर्टले गर्दा है। यो चाहिँ फेरि not only my side, not only my coach and mentor, सबैको साइडबाट यो पोसिबल भएको छ। दिदीले 28 डेज भन्नुभयो, मलाई फेरि क्लिक आइहाल्यो कि 28 डेज भन्दा पनि यो किनभने मेरो माइलस्टोन हिट गरेको त मैले लास्ट विकको पनि स्टार्टिङमा हो। सो प्रोबब्ली यो 24, 23 डेजमै मैले हिट गरेको छु यो। So within this 1.5 month मेरो बिजनेस जर्नीमा चाहिँ म फुल माइलस्टोन हिट गर्दैछु फर स्योर। मेरो भिजन त्यही छ होइन, म त्यसलाई उयो छोटाउनै चाहदिनँ। So thank you so much सबैजना। सबैभन्दा ठुलो साथ दिने मेरो कोच, मलाई देखाउनु, मलाई बाटो देखाउनु हुने सुषमा दिदीको राति रातिको भोइस म्यासेजहरू हामी घरिघरि सुनिरहेको छौँ। सो त्यो भोइस म्यासेजको लागि हो यो थर्ड माइलस्टोन। मेरो पबी दिदी जसलाई 24 आवर म्यासेज गर्दाखेरि पनि नानी what is your problem, त्यो निन्द्रामा पनि सपनामै बोलेको भोइसको लागि हो थर्ड माइलस्टोन। अनि यो थर्डमा यो केक किनेर ल्याइदिनु हुने मेरो हस्बेन्ड, मैले उहाँलाई हिजै ल्याइदिनु भनेको थिएँ, होइन म फ्रेस ल्याइदिन्छु तिमीलाई, अहिले हामी 9 बजी 8 बजी खोल्छ हङकङमा, 8 बजी फर्स्ट केक किनेर ल्याइदिन्छु भन्ने मेरो हस्बेन्डलाई। अनि आमा चाहिँ लाइभ जाँदै हुनुहुन्छ, हल्ला गर्नु हुँदैन है भनेर जहिले पनि सपोर्ट गर्ने मेरो सानो 4 वर्षको छोरीलाई। अनि सब जतिजनाले पनि यो बिजनेसमा मेरो हात अनि हातमा हात मिलाएर आउनुहुने सबैजनाको लागि third milestone. Thank you so much सबैजना।
खतरा होइन, यो के मेमोराइज गरेर आएको थियो यस्तो?
केही छैन, खाली केही छैन।
Thank you. Congratulations. Congratulations. Many, many congratulations.
Congratulations.
Congratulations, sister. God bless you.
Congratulations.
बधाई।
Congratulations. Congratulations.
Congratulations.
अनि ब्लो गरेर काट्नु होला नि अब।
अब यसलाई चाहिँ अब मार्नु त के मार्नु होला, यो बत्ती चाहिँ अब जान्छ होइन, त्यही भएर म मार्न चाहिँ चाहदिनँ, साइडमा राखेर काट्छु। क्यान्डललाई साइडमा राखिदिएँ किनभने म त्यो बत्ती मार्नै चाहन्न, जबसम्म म यो बिजनेसमा छु तबसम्म बलिरहनेछ होइन। सो अब अर्को महिना पनि फेरि हामी आउनेछौँ केक लिएर, अर्को महिना फेरि 4 लेखेको केक आउनेछ। सो सबैजनालाई thank you. अब यो केक सबैजनाले चाहिँ खाएकै सम्झिनु होला है। अब मिठो मिठो छ, कसैलाई एप्पल म्याङ्गो, कसैलाई स्ट्रबेरी, कसैलाई ब्लुबेरी, जसलाई जे मनपर्छ किवी, सबैको लागि 1 1 पिस ल।
Thank you, thank you. Alright, ल फेरि पनि कङ्ग्रेचुलेसन्स है। हाम्रो हजुरहरूले देखिहाल्नुभयो होइन, यो बिजनेसमा भनेको चाहिँ मैले मनितालाई पोजिटिभिटी डे वानदेखि नै मलाई चाहिँ त्यो फिलिङ भएको थियो कि मैले हाम्रो पबी बहिनीलाई इगल आयो इगल पबी भनेर भनेको, अन्त दिदी भनेर भन्दै थियो साँच्ची होइन त होइन। 23, 24 डेजमा उसको थर्ड माइलस्टोन्स भने तपाईँको अलिकति ढिलो भएको छ भने प्लिज बी पेसेन्ट होइन। सबैजनाको जर्नी डिफ्रेन्ट हुन्छ ल, कोही अलिकति छिटो होला, कोही अलिकति ढिलो होला, तर जानुपर्ने अथवा पुग्नुपर्ने गन्तव्य चाहिँ सबैजनाको एउटै हो। म चाहिँ तपाईँलाई त्यो भन्न चाहन्छु।